यहाँ दुईटा भएर बाटो यतै होला। बिस्तारै बिस्तारै। सेतो उकाले बाटो घाटो। बाटो आमा घाम त माथि छ नि त। अनि अझै फाइनली यो तलको चाहिँ रोमगाउँ है, पारे धुलबाङ
अब जानु
ल्याइदिने हो
पक्का
भित्र।
साइकलमा लैजान्छ है।
ल सिस्टरहरूलाई धेरै धेरै धन्यवाद है। ल त डुडेले जाने बाटो अरे त
मरेका त्यही भन्छ मेरो
काट्ने। अब अर्को बाइकको ठेल्दिउँ ठेल्दिउँ। ल ब्रेक त छोड। ओहो बिल्कुल। ल आमाहरू यस्तो खाडी पारेर हिँडेको देखिन्छ नि त त्यहाँ।
पक्का।
माथि चाहिँ यस्तो पुल छ, यता पछि हाम्रो भाइ आइरहेको छ। लिक छोड्दैन कतै। ल हामी चाहिँ फाइनली अब सोलेडाँडा निस्किन लाग्यो। यस्तो हाइवे दामी बाटो दामी चाहिँ बनाएर रहेछ। ल अब अहिले त यस्ता यस्तै विकास योजनाको कुरा पनि सरकारलाई चाहिँ कुर्नुपर्छ क्या। अब कुन सरकारको पालामा बनेको यो, अब कसको सरकारको पालामा बनेको यस्तो हाइवे दामी बनाएर रहेछ। ल यो सोलेडाँडाको हाइवे दामी रहेछ। ल मलाई पनि धेरै धेरै धन्यवाद छ, घुम्न आउन पाइयो हामी। हाम्रो यो सोलेडाँडाको हाइवे असाध्यै राम्रो रहेछ। ल हामी चाहिँ फाइनली सोलेडाँडा आइपुगेको है। सोलेडाँडा
डाँडा काट्यो मयाले भन्थे।
यो 2630 मिटर रहेछ यो, एकदम हाइट यति रहेछ। हामी यो तल पारी गाउँको देखिने छ नि, यो घाम लागेको पर यसको कोचबाट आएको हामी है। अनि यता मन्दिर छ, मन्दिर हुँदै यता ल यता भाइहरूले चाहिँ यता बाइक निकाल्दैछन् होइन। यता भाइहरूले पनि यता बाइक ल त तल गेटमा लैजाउ न। ओ एउटा डाँडातिर लाट पिसेला पिसेला केटा हो, पिसेला पिसेला। अनि यता यो होमस्टे पनि बन्दै रहेछ है, खुसीको कुरो होइन। ए गाडीहरू लिएर यहाँ यस्तो घुमाइराख्ने रहेछ, च्यापा पारी गरे। हामी मन्दिर घुम्दैछौँ एकछिनपछि। ल यहाँ त हाम्रो प्रवेशद्वार रहेछ, यो तमान खोला र अनि म्याग्दी, बागलुङ र म्याग्दीको सिमाना है। हामी चाहिँ यो गेट प्रवेश गरेको। हेलो हेलो गाइस है। ल हामी चाहिँ यहाँ प्रवेश गरेको है। ताल बिछाएर यस्तो मजा बनाएको रहेछ होइन। यो चाहिँ धेरै राम्रो रहेछ, पुरै रेलिङ बनाएर है। यो चाहिँ एकदम गुड छ। ल यो चाहिँ यता मन्दिर छ होइन, यता मन्दिरको हामी भ्रमण गर्न आएर आज यो सोले डाँडाको हाम्रो घुमाइ चाहिँ तपाईँहरूलाई चाहिँ यो हाम्रो भ्लगिङ ल हेर्नु रुखलाई कस्तो सेप कि यो चाहिँ कस्तो दामी बनाएको है। ल एकदमै यो कसको यो कसको आर्थिक लगानीमा भएको होइन, ठ्याक्कै यो कुरो चाहिँ थाहा भएन। तर चाहिँ जति पनि यहाँ बनाउनु भएको छ, जति पनि खर्च गर्नु भएको छ, यो एकदम राम्रो छ। यो टाइल बिछाएर यता रेलिङ राखेर एकदमै राम्रो छ। अझ यहाँ धेरै व्यवस्थित गर्नु पनि अझ धेरै रहेछ।
भयो।
यहाँ यो लभ बाइट है, यहाँ पुरै भिडियो राख्ने लभ बाइट, यो पुरै पानको पात के, यो पानको पातको पोखरी छ, यता मन्दिर छ है सोले डाँडाको। यो ल हेर्नु त, यस्तो मिठो सेतो टाइल लगाएर यस्तो राम्रो बनाउनु भएको छ ल। सर यहाँ शहीदहरूको मूर्ति, सुरुमा स्वर्गीय गङ्गालाल श्रेष्ठ, अनि कन्टिन्यू स्वर्गीय धर्मभक्त माठेमा, त्यसपछि यता स्वर्गीय प्रेम प्रकाश घरती,
अर्कै भाइ मलाई चिन्न त यहाँ त जाली रहेछ नि फेरि तल जाने। ऊ त्यो बिचमा जान्छु म, यहाँ त फोटो हान्नु भनेको अरे रुख माथिमा
त्यसपछि एउटा स्वर्गीय लखन थापा मगर नेपालको प्रथम शहीद, अनि यता दुर्गबहादुर बुढा, त्यसपछि यता शुक्रराज शास्त्री, अनि त्यसपछि दशरथ चन्द, गङ्गाबहादुर पुन, सशस्त्र द्वन्द्व यो सरकारबाटको सबै यो द्वन्द्व पीडितबाट उहाँहरू शहीद हुनुभएको होइन।
नभ्याइन्छ।
अत्यन्तै यो म्याग्दी र बागलुङको सिमानामा यो यहाँ चाहिँ खुसी लाग्यो। यो टक्क यो शहीदहरूलाई सम्मान र सम्झनाको लागि चाहिँ एकदमै राम्रो छ यो। आउनुला तपाईँहरू पनि। यता लभ बाइटको पोखरी छ, यता मन्दिर, यता होमस्टेहरूको पनि प्रयास हुँदै रहेछ। अनि अब यता म्याग्दी, यता तमान खोला गाउँपालिका बागलुङको यो साइड यताबाट यो बाटो हुँदै गयो भने है यो यहाँ आइपुग्यो। तपाईँहरू पनि आउनुहोला, अत्यन्तै रमणीय दृश्य छ। तपाईँहरूलाई पुरै देखाउने प्रयास। अत्यन्तै जाडो छ यहाँ, हुरी बतास चलेर जाडो छ, सबै देखाउनु त खै सकिए छैन कि जस्तो लाग्छ। यो तपाईँलाई देखाउने प्रयास गरिरहेको छु मैले। ल हामी चाहिँ यो फाइनल्ली यहाँबाट अब निस्केको है, सोले डाँडाको यो एकदम टप उयसबाट। भाइहरू पनि रेडी भए हो, अर्को भाइले तल गएर बाइक साइक घुमाएर रेडी गरिसकेको छ। ल
सोले डाँडालाई फर्केर हेर्दाखेरि ठिक रहेछ एकदम। ल हामीलाई आफैलाई बेस्ट अफ लक भन्नु पऱ्यो।
ल ल
अलिअलि जाँला त्यता पनि अलिअलि पोखरी पोखरी रहेछ क्या हौ, उतापट्टि एकदम बेस्ट खालको रहेछ, त्यसलाई हेर्न जानु।
उतापट्टि लभ बाइटको चाहिँ एउटा दामी पोखरी बनाएको रहेछ। हामी चाहिँ अब निस्केको। तपाईँलाई अब बाटोको भ्युजहरू अब हामी कति धेरै गाउँ काटेर आउनुपर्छ। तपाईँहरू पनि कुन ठाउँदेखि हुनुहुन्छ त्यस्तो आउने इच्छा छ भने कमेन्ट गर्नु होला, तपाईँलाई लोकेसन म दिन्छु कुन बाटो आउने भन्ने है। सोले डाँडाको है
कुवा आइछ क्या, कुवा यहाँ कुवा आइछ, यहाँभित्र पानी आइछ।
यता कुवा होइन, यो फाइनली यहाँ ध्वजा बाँधेर अनि यो बाटो यो गोरेटो बाटो हुने बेलाको पहिला।
जय सोले डाँडा रक्षाबाट हरिराम।
अनि यता
ल मेलो बाटो लगाइदेऊ, केही बेसो मेलो लगाइदेऊ,
यस्तो यो चौतारा रहेछ, यहाँ बाँस बस्ने ट्याक्क एउटा त्यो पनि रहेछ, उता अलिक पुरानो है।
मेलो बाटो लगाइदेऊ हे। ल
यता चाहिँ यो सोले डाँडाको यो यता यो कुवा पनि देखाउँ न यहाँ होइन।
कुवा भित्र कुवा बहुत भत्किया रहेछ जीर्ण अवस्थामा।
यो कुवा अत्यन्तै यति हाइटमा पनि है यो पानी अलिक फोहोर भएछ, यसलाई अलिक व्यवस्थापन गर्न पाए हुन्थ्यो होइन। यसको लागि पनि केही आर्थिक सहयोग जुटाएर यसको लागि पनि गर्नुपर्छ केही, यो सरकारसम्म ध्यान जाओस्। यसरी फोहोर नगरिदिनु होला ल, हेर्नु त यस्तो फोहोर नगरिदिनु होला, यो पुरै नजिक यस्तो फोहोरहरू छ। यता कुवा हेर्नु त यति हाइटमा पनि यसरी यो पानी भएको भनेपछि त यो धेरै राम्रो हो नि।
त्यहाँ कुवामा अझ त्यो किरण रहेछ क्या,
हाम्रो यो सोले डाँडाको हेर्नु त भ्यू चाहिँ कति दामी छ माथि है। आउनुलाई यस्तै भ्युजको हेर्नको लागि अब त्यही हो।
आमा छोरो त्यो तुसारो त गलेकै छैन।
फाइनली चाहिँ घुमेर यता पोखरी। ओ नो ट्रक आमामामा भ्यागुटा ल, यहाँ भ्यागुटा सर हुनुहुन्छ, हेलो भनिदेऊ न ल। ल फ्याट्ट जानु हो।